निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौं। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौं र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले जेठको अन्तिम साता विदेशबाट आयात हुने तरकारी र फलफूलमा विषादी परीक्षणको निर्णय गर्यो र असार 3 गते राजपत्रमा सूचना प्रकाशित गरेर ताजा तरकारी तथा फलफूल पैठारी गर्दा सम्बन्धित भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष परीक्षण अनिवार्य रूपमा गर्नुपर्ने नयाँ व्यवस्था कार्यान्वयनमा ल्यायो। कृषि मन्त्रालयले आयातित तरकारी र फलफूल परीक्षणका लागि झापाको बिर्तामोड, मोरङको विराटनगर, सर्लाहीको नवलपुर, रूपन्देहीको बुटवल, कास्कीको पोखरा, बाँकीको नेपालगञ्ज र कैलालीको अत्तरियामा द्रुत विषादी अवशेष विश्लेषण एकाइको व्यवस्था गरेको छ। तर प्रविधि रूपमा ती एकाइ कमजोर हुँदा नमुना काठमाडौँ नै ल्याउनु पर्ने भयो। काठमाडौँमा ल्याएर परीक्षण गर्न कम्तीमा 4-5 दिन लाग्दा तरकारी र फलफूल बोकेर भारतबाट आएका ट्रक नाकामै रोकिए। भारतबाट आएका तरकारी र फलफूलका ट्रक यसरी भन्सार नाकामा रोकिँदा करोडौंको क्षति भएको भन्दै काठमाडौँ स्थित भारतीय दूतावासले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयप्रति लिखित रूपमै असन्तुष्टि जनायो र सरकारले तयारी नपुगेको कारण जनाएर शुक्रबार विषादी परीक्षणको निर्णय तत्कालका लागि स्थगन गर्यो।
वाणिज्यबाट यो प्रस्ताव गयो, प्रस्ताव पारित भयो र राजपत्रमा सूचना प्रकाशित भइसकेपछि सूचना प्रकाशित भएको मितिबाट मैले सुरु गरेको त्यही हो। अब फेरि वाणिज्यले अहिले तत्काल चाहिँ पूर्वाधार नभएको हुनाले अलि सकिन्न कि भनेर प्रस्ताव लग्यो, अब त्यो पास भएको छ, मैले रोक्नुपर्ने होला। तर जे होस् अहिले हामीसँग 7 प्रदेशमा 7वटा छ, यो कर्णाली प्रदेशमा छैन, अरू बाँकी सबैमा एक एकवटा विषादी परीक्षण केन्द्र हाम्रो छ।
आपूर्ति मन्त्रालयका अनुसार विषादी परीक्षण 6 महिनाका लागि स्थगित गरिएको हो। 6 महिनाभित्र नाकामै आवश्यक पूर्वाधार बनाएर फेरि कडाईपूर्वक परीक्षण गरिने बताइएको छ। जनस्वास्थ्यमा गम्भीर असर गर्ने तरकारी, फलफूल सहित उपभोग्य वस्तु बिना परीक्षण भित्र्याउन पाइँदैन। त्यही कारण नाका नाकामा क्वारेन्टाइन कार्यालय पनि राखिएका छन्। विषादी जाँचबाट स्वास्थ्यकर भएको पाइए मात्र बजारमा भित्रन दिनु सरकारको दायित्व हो। त्यसैले सरकारको निर्णय सकारात्मक थियो, तर प्राविधिक कमजोरीका कारण सरकार पछाडि फर्कन बाध्य भयो।
लेब हामीले 7 ठाउँमा खोलेका छौँ। त्यो लेबले सबै विषादी चेक जाँच गर्दैन, त्यसले दुईवटा ग्रुपको मात्र विषादी चेक जाँच गर्छ। त्यो भनेको अर्गेनोफस्फेट र कार्बामेट ग्रुपका विषादी चेक जाँच गर्छन्। र हाम्रो किसानले त 12-15वटा ग्रुपका विषादी प्रयोग गर्नुहुन्छ। अब त्यो ग्रुपको विषादी प्रयोग नगरेर अन्य ग्रुपको विषादी प्रयोग गरेर बजारमा तरकारी ल्याएछ भने त्यो लेबले चिन्दैन त्यसलाई, त्यो लेबले विषादी छ चाहिँ भन्दैन। त्यसैले त्यो लेबकै भरमा बसेर विषादी छ छैन खाना लायक छ भनेर भन्न चाहिँ मिल्दैन।
एकपछि अर्को निर्णय फिर्ता लिइरहेको सरकारका लागि यो प्रकरण आलोचनाको थप कारण बन्नु स्वाभाविक थियो। नाकाबन्दीमा नझुकेका प्रधानमन्त्री केपी शर्मा ओली तरकारीमा लम्पसार परे भन्ने रूपमा प्रचार भयो जारी छ। भारतबाट विषादीयुक्त तरकारी भर्खरै मात्रै भित्रन थालेको हो जसरी सामाजिक सञ्जालदेखि सडकसम्म सरकारको विरोध चलिरहेको छ। विपक्षी दल र ती सम्बन्ध संघ संगठनले यसलाई विरोधको मसला बनाएका छन्।
अहिले हामीले यो विषादीको यो सरकारले बारम्बार रूपले करोडौँ खर्च गरिरहेको छ। एउटा रोगीलाई उपचार गर्न करोडौँ खर्च गर्छ। विदेशी कलाकारलाई सम्मान गर्नको लागि पनि यो सरकार करोडौँ खर्च गर्छ। तर 20 करोडको जुन जाँच गर्ने मिसिन वर्तमान सरकारले किन्न सकिरहेको छैन। वर्तमान सरकार 20 करोड लगानी गरेर जनतामाथि उत्तरदायी बन्न सकिरहेको छैन।
विपक्षी दलले दुवै सदन मार्फत पनि सरकारको आलोचना गरेका छन्। नाकामै विषादी परीक्षण गर्ने क्षमता नभएको थाहा हुँदाहुँदै केही साता पनि नटिक्ने निर्णय किन गरिएको भन्दै तिनले सरकारको आलोचना गरेका छन्। विषादी परीक्षण तत्कालका लागि स्थगित गर्ने सरकारको निर्णयलाई प्रधानमन्त्री ओलीको पतन उन्मुख राष्ट्रवादका रूपमा पनि चित्रित गरिएको छ।
जनताको जीवनसँग खेलबाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ। सरकारले घुँडा टेकेको छ। सरकारले लम्पसारवादी नीति अगाडि बढाएको छ। सरकारले शक्तिहरूका सामुन्ने चाहिँ आफू निरीह र चाहिँ लम्पसार भएको छ। यो लम्पसारले आम नेपाली जनताको स्वास्थ्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।
पारीतिरबाट आएको खोकीको मन्द आवाजले नै थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि?
मुलुकभित्रै माग अनुसार उत्पादन नहुँदा तरकारीको ठूलो हिस्सा भारतबाटै आयात हुने गरेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार कालीमाटी बजारमा दैनिक करिब 800 टन तरकारी भित्रिन्छ। त्यसमध्ये करिब 44% भारतको हो। गत आर्थिक वर्षमा भारतबाट 44.08 र चीनबाट 0.43% तरकारी भित्रिएको थियो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 10 महिना 12 अर्ब 57 करोड रुपैयाँको ताजा तरकारी आयात भएको छ। निरन्तर बढिरहेको आयात निरुत्साहित गर्न पनि विषादीको परीक्षणले सकारात्मक परिणाम दिन सक्थ्यो, तर तयारी बिनाको निर्णयले सरकार उल्टै अप्ठ्यारोमा परेको छ। देशमा कृषि उत्पादन वृद्धि, किसानलाई प्रोत्साहन दिन आयातित फलफुल तथा तरकारीको विषादी परीक्षण गर्नु एकदमै जायज हो। विषादीजन्य तरकारी तथा फलफुल आयातमा बन्देज नै गर्नुपर्ने जानकार पनि बताउँदै आएका छन्। तर त्यसका लागि सबै नाकामा परीक्षण गर्ने व्यवस्था सहित कार्यान्वयन गर्नु पर्थ्यो। हचुवाको भरमा काम गर्दा 2 सातामै सरकार पछि हट्नुपर्ने बाध्यतामा पुग्यो। एकपटक चिप्लिएको सरकारले 6 महिनाभित्र पूर्वाधार तयार पारेर विषादी परीक्षणलाई निरन्तरता दिन आवश्यक छ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आग्रहमा कृषि मन्त्रालयले खान योग्य तरकारी मात्रै नेपाल भित्र्याउने मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्यो। तर नाकामा तत्काल परीक्षणको नतिजा दिने प्रविधि नहुँदा सरकार तत्कालका लागि निर्णय स्थगित गर्न बाध्य भयो। प्रस्ताव गर्ने आपूर्ति मन्त्रालय र परीक्षण गर्ने कृषि मन्त्रालयबीच समन्वय नहुँदाको परिणाम पनि हो विषादी परीक्षण तत्कालका लागि स्थगित गर्नुपर्ने बाध्यता। निर्णय लगत्तै कृषि मन्त्रालयले नाकामा पर्याप्त पूर्वाधार नभएको र सबै नमुना काठमाडौँ नै ल्याउनुपर्छ भन्ने स्पष्ट जानकारी गराएको भए सरकारले हतारमा आफैलाई अप्ठ्यारो हुने निर्णय गर्ने थिएन नै होला। विषादी परीक्षणको प्रस्तावकर्ता आपूर्ति मन्त्री मातृका यादवले राष्ट्रिय सभाका सदस्यहरूको प्रश्नको जवाब दिँदै कसैको दबावमा निर्णय फिर्ता नलिएको भन्दै अहिलेकै अवस्थामा विषादी परीक्षण गर्नु आफैमाथि नाकाबन्दी लगाउनु सरह हुने भएकाले पछाडि हटेको जानकारी दिए। कृषि मन्त्रालयको क्षमता नहेरी विषादी परीक्षण गर्ने निर्णय गर्नु आफ्नो कमजोरी भएको मन्त्री यादवको भनाइ थियो।
हामी त विषादी खानु हुँदैन भनेर निर्णय गर्यौँ र त्यसको लागि जाँच गरेर ल्याउने। तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो चाहिँ बुझ्नु पर्यो, क्षमता कति छ। र यहाँहरूको पनि कोही न कोही रूपमा सत्तामा बसेर आज नयाँ नयाँहरू कोही हुनुहुन्न, तर पुरानै पनि हुनुहुन्छ हैन। हामी त राम्रो गर्न खोज्यौँ, तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहन्छ भने मलाई थाहा भएन र त्यो अनुसार हामी अगाडि बढायौँ। राम्रो काम गर्नु खोज्नु चाहिँ अब त्यसैलाई कसैले अपराध बुझ्छ, त्यसैलाई चाहिँ केही कसैले केही बुझ्छ भन्ने त्यो अर्कै कुरो हो। आफू त्यत्रो लामो समय बस्दाखेरि केही गर्न नसक्ने, सरकारले अहिले गर्न खोज्दा तर केही पुगेन, हाम्रो पुगेन। किनभने अब मन्त्रीज्यूले के जवाब दिनुभयो यहाँ मलाई थाहा छैन। उहाँकैबाट के सुझाव आएको छ भने हाल नेपालमा आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणको प्रमाणपत्र जारी गर्ने केन्द्रीय तहमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको। यहाँ कितानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। त्यसैले चाहिँ हामी अलिकता त्यो स्तरको चाहिँ प्रयोगशाला स्थापना गरुन्जेलसम्मको लागि मात्रै हामी चाहिँ पूर्व अवस्थामा हामी गएका हौँ।
सोमबारै आयोजित पत्रकार सम्मेलनमा मन्त्री यादवले पूर्वाधार भए नभएको नहेरी भारतबाट आयात हुने तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने निर्णय गरिएको भन्दै माफी समेत मागेका छन्। प्रधानमन्त्री कार्यालय, कृषि र आफ्नै मन्त्रालयका 4 सचिवले निर्णय गर्ने बेला गुमराहमा राखेर डुबाएको भन्दै उनले अहिले गल्ती भए पनि जनतालाई विषादी खान नदिने सरकारको दृढता कार्यान्वयन गरेरै छोड्ने बताए। निरीह देखिएका मन्त्री यादवले भने, मलाई थप्पड हानेर तपाईहरूलाई सन्तोष मिल्छ भने पनि हान्नुस्।
हामी बिचमा समन्वय हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो हैन। म सबै जिम्मेवारी म लिन्छु नि त, म जिम्मेवारी लिन्छु कि, तर जुन चिज छैन त्यसमा चाहिँ हामी त अड्डी थाप्नु भएन नि कोही के जो क्षमतै छैन, मेरोमा क्षमता छ भन्छ भन्ने त्यो त गलत कुरा हो नि त हैन। सचिवले पनि गुमराह गर्नुहुन्न नि त। हामी जवाब दिन्छौँ, कसले लेखेर दिन्छ भने सचिवले लेखेर ल्याउँछ, अरूले लेख्छन्, सचिवले हेरेर हामीलाई दिन्छ, जवाब दिनुहोस् भनेर भन्छ कि म हैन। उहाँले जवाब दिनुभयो होला, सचिवले दियो होला लेखेर, त्यो भर पर्नु होला। आज म केही कुराहरू गर्छु क्याबिनेटमा, कति भर पर्ने कति नभर पर्ने भन्ने कुरा त हुन्छ नि। त्यसैले चाहिँ विवादमा त आइन्छ नि, राम्रो काम गर्न नै त विवादमा आउँछ, जो गर्दै गर्दैन त्यो के विवादमा आउँछ।
सरकार पछिल्लो समय हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने प्रवृत्तिको शिकार बन्दै गएको छ। गुठी विधेयक, आइफा अवार्ड र विषादी परीक्षण यसका केही उदाहरण हुन्। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने नेपाली उखान विषादी परीक्षणको निर्णयको हकमा मेल खाएको छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।